रवि लामिछाने मान्छे पत्रकार मात्रै नभइकन उहाँ एउटा प्रधानमन्त्री जस्तो मान्छे मान्छु मैले।
होला बेठिक होला, यदि त्यो काम उसबाट गल्ती नै भएको बेठिकै हो भने उसलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ काम कारवाही हुनैपर्छ यदि उसले गल्ती गरेको छ भने।
अब मैले त चिनेको छैन होइन।
ए चिन्नुहुन्न भनेपछि रवि लामिछानेलाई?
उसले गरेको राम्रो कामहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ एउटा षड्यन्त्र जस्तो लाग्छ मलाई पनि। किन भन्दाखेरि उसले गरेको कामलाई र उसको पर्सनल लाइफलाई चाहिँ एउटै पाटोमा राखेर चाहिँ हेर्न नहुनु।
मेरो आफ्नो पर्सनल भ्यू दिँदाखेरि चाहिँ हाम्रो रवि लामिछाने चाहिँ एकदम राम्रो मान्छे हो, मलाई चाहिँ एकदम ठिक लाग्छ। स्वच्छ छवि भएको मान्छे हो। उसलाई चाहिँ एकचोटि नेपालको प्रधानमन्त्री बनाउनुपर्छ। देश बिग्रिसकेको छ। अब सुन्न त मिडियामा सुन्न आइन्छ उसको पर्सनल लाइफमा यताउति केटीसेटी यताउति अरू अरू कुराहरू पनि सुन्न आयो। त्यो चाहिँ अब आफूले अन्तबाट सुनेको कुरा हो, जहाँसम्म ठिक होला बेठिक होला। यदि त्यो काम उसबाट गल्ती नै भएको बेठिकै हो भने उसलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ काम कारवाही हुनैपर्छ यदि उसले गल्ती गरेको छ भने। र आफ्नो पर्सनल कुरा गर्न पर्दाखेरि मलाई रवि लामिछाने स्वच्छ छविको मान्छे लाग्छ, राम्रो लाग्छ। म चाहिँ उसको फ्यान पनि हो, मलाई ठिक लाग्छ। ऊ चाहिँ विदेश छोडेर स्वदेशमा आएर केही गर्नुपर्छ भनेर लागि परेको छ, त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। मलाई चाहिँ ठिक लाग्छ रवि लामिछाने, मेरो तर्फबाट चाहिँ एकदम गुड छ। Thank you.
Rabi लामिछानेले काम एउटा उसको काम र उसको पर्सनल लाइफलाई चाहिँ सँगै जोडेर हेरिदिनु हुन्न हामीले। उसले गरेको राम्रो कामहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ एउटा षड्यन्त्र जस्तो लाग्छ मलाई पनि। किन भन्दाखेरि उसले गरेको कामलाई र उसको पर्सनल लाइफलाई चाहिँ एउटै पाटोमा राखेर चाहिँ हेर्न नहुनु। मैले मेरो आफ्नो पर्सनल भ्यू दिँदाखेरि चाहिँ उसको दुइटै लाइफलाई चाहिँ सँगै जोडेर राम्रो कुरालाई राम्रो भनिदिनु पऱ्यो। डिभोर्सको मान्छेको पर्सनल लाइफको एउटा पाटो हुन्छ। एउटा इक्जाम्पल दिन चाहन्छु म। एउटा सेफ छ, सेफले चाहिँ सेफको घरमा चाहिँ उसको पर्सनल चाहिँ बुढीसँग झगडा पऱ्यो भने उसले खाना मिठो बनाउनु भनेर भन्न पाइन्न नि त। त्यही भएर त्यो हिसाबमा चाहिँ मैले रवि लामिछानेलाई यो कुरामा चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँले गरेको कामहरू राम्रो छन्, उहाँको पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई चाहिँ नजोड्न अनुरोध गर्दछु। धन्यवाद।
रवि लामिछाने मान्छे जो पत्रकारको रूपमा मात्रै नलिई मैले एउटा नेताको रूपमा पनि लिन्छु। उहाँसँग धेरै सेन्स छ, धेरै दिमाग छ। आफ्नो देशमा केही गर्छु भनेर विदेशको आफ्नो जागिर, आफ्नो एकदमै स्वार्थपनै छोडेर, खुसियाली नै छोडेर आफ्नो देशमा आएर केही गर्छु भन्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, उहाँको पछाडि हामी लाग्नुपर्छ। उहाँको पारिवारिक कुरालाई लिएर धेरैले कुरो गरिरहेका छन् र पनि हामीले पारिवारिक कुरोलाई लिएर हामीले कुनै पनि कुरालाई हस्तक्षेप गर्न मिल्दैन। आफ्नो पारिवारिकको बारेमा आफूलाई नै थाहा हुन्छ, त्यति कुरो अरूलाई थाहा हुँदैन। उहाँ एउटा पत्रकार मात्रै नभइकन उहाँ एउटा प्रधानमन्त्री जस्तो मान्छे मान्छु मैले। प्रधानमन्त्री हुनुपर्ने मान्छे उहाँलाई हामीले सबैले साथ दिनुपर्छ।
अब मैले त चिनेको छैन होइन।
ए चिन्नुहुन्न भनेपछि रवि लामिछानेलाई?
अब सुनेअनुसार पत्र पत्रिकाले
ए हुन्छ, हस् ल। ल।
रवि लामिछाने चाहिँ एकदम मनपर्छ। उहाँ चाहिँ एकदम असल व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ मलाई चाहिँ म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। मलाई I'm with Rabi Lamichhane.
लाग्छ। उसको राम्रो पक्ष छैन होला जस्तो मलाई लाग्छ है।